अहिलेको ट्रेडिसनल मिडियाहरू प्रिन्ट, रेडियो, टिभी कसले ओन गर्थ्यो? जोसँग पैसा छ, जोसँग शक्ति छ। या त राज्यले ओन गर्थ्यो, या त पार्टीहरूले ओन गर्थे, या त समाजका सम्पन्न व्यापारीहरूले गर्थे। तर डिजिटल मिडिया कसले ओन गर्छ? मैले, म जस्तै साथीले, जागिर छोडेको दिन उमेश चौहानजीले, झोँक चलेको दिन बिनुजीले।
दिलभुषण पाठक, तपाईँ लामो समय मिनिस्ट्री मिडियाको नेतृत्व पनि गर्नुभयो, अहिले आएर फेरि तपाईँ मिनिस्ट्री मिडियाको बाट बाहिर हुनुहुन्छ। तपाईँले के नयाँ शक्ति बनाउनुहुन्छ त? अब नयाँ जर्नलिजम गर्न सक्नुहुन्छ तपाईँ?
अहिले म न्यु मिडियामा म अहिले गएको होइन। मेरो युट्युब पेज चाहिँ पब्लिक डोमेनमा मेरो कन्टेन्ट हुनुपर्छ र इन्टरेक्टिभ हुनुपर्छ। र मैले आजभन्दा 12-13 वर्ष अगाडि टफ टक सुरु गर्दाखेरि देश सुरुङमा गयो भनेको बेलामा सुरुङकै भाइब्समा कालो डार्क सेटमा टफ टक सुरु गरेका थिएँ। पछाडिपट्टि सेतो ग्लिटर्सहरू थियो, होप छ भनेर। माओवादी मूलधारमा आएको थियो, सपना देखेको थियो त्यो देशमा। मैले टफ टकको सेट रातो रङको बनाएँ। टफ टाइम थियो, कठोर समय थियो भनेर भन्थे। टफ क्यापिटलमा टफ नै लेखेँ, टक स्मल लेटर्समा लेखेँ, वाइटमा। मेरो आफ्नो स्वभाव, म ल्याङ्की लुते नरम भएर बोल्छु भनेर टक लेखेँ। अस्तिसम्मको तोसोमा मैले त्यसलाई अपडेट गर्दै गर्दै त्यो कालो भित्तामा ढोका हालेको थिएँ, आजको बिटकोइनको, आजको स्पेसको सिम्बल्सहरू राखेको थिएँ, होइन? त्यो त तपाईँको एज अ जर्नलिस्ट, तपाईँ पब्लिक डोमेनमा काम गर्ने मान्छेले त एक्सप्रेसनको धेरै अप्रोचहरू खोज्छ। त्यो ट्रान्जिसन चाहिँ त्यो थियो मिडियम्सको। तर आज कुनै पनि टेलिभिजन्सभन्दा पुरानो युट्युब च्यानल टफ टकको गएर हेर्नु होला।
उमेश चौहान सर अहिले कान्तिपुरको नेतृत्व गर्नुहुन्छ। अब तपाईँलाई चाहिँ म ठुलो मिडिया, जे भए पनि ठुलो मिडिया हाँकिराख्नु भएको छ। तपाईँले चाहिँ अहिले कान्तिपुरको कन्टेन्ट हेर्दाखेरि हिजो पनि कोसेली हिजो आएको थियो, जेनजी भनेर देखिरहेको थिएँ, अनि मल्टिमिडियामा पनि देखिरहेको छु, जेनजी जेनजी भनेर आइरहेको छ, पत्रिकामा पनि देखिराख्नु भएको छ। भनेको यो अलिकति न्यू मिडियाकोले के तपाईँहरूलाई अलिकति घाँटी घाँटीसम्म पुर्याइसकेको हो कि अलिकति यो सोसियल मिडियाहरूले तपाईँलाई अलिकति तनाव दिएको हो कि होइन? त्यो चाहिँ टिकटक बन्द गर्दाखेरि पनि कान्तिपुरले सपोर्ट गरेको थियो, किन तपाईँहरूले के फिल गरिराख्नु भएको छ कान्तिपुरको एउटा पत्रकार र एउटा बुझ्ने पत्रकार पनि भएको नाताले?
पछिल्लो टिकटकको अहिले मैले राम्ररी बुझिनँ।
टिकटक बन्द गर्दाखेरि कान्तिपुरले सपोर्ट गर्नुभएको थियो र अहिले फेरि त्यो तपाईँहरूलाई यो सोसियल मिडियाले अलिक दुःख दिएको हो कि के हो?
धन्यवाद, धन्यवाद। यो विषयमा पनि भन्ने मौका दिनुभयो विमलजी। पहिलो कुरा चाहिँ यो टिकटक बन्द गर्दाखेरि कुनै मिडियाले सपोर्ट गर्यो भन्ने भाष्य कहाँबाट बन्यो भन्ने नै म आफै चकित छु। सम्पादकीय नै मैले लेखेको छु। टिकटकमा जे किसिमका बहस भए, जे किसिमका शब्द प्रयोग भए, महिलामाथि, जनजातिमाथि अथवा कुनै नेताको प्रतिष्ठामाथि क्वेसन भयो भने त्यसमा कानुनी रूपमा उपचार गर्ने ठाउँ छ, प्लेटफर्म बन्द गर्ने होइन भनेर अघि पछि 600 वर्डको सम्पादकीय लेखिदिन्छ। त्यो टिकटक बन्द भएपछि 1100 शब्दको सम्पादकीय मैले आफ्नै हातले लेखेको हुँ यो विषयमा। किन भन्दा कुनै पनि फ्रिडम अफ एक्सप्रेसन, अभिव्यक्ति स्वतन्त्रतालाई मिडियाले चाहिँ बन्द गर्यो भनेर उत्सव मनाउन सक्दैन कुनै पनि जिम्मेवार मिडियाले। र मिडिया नभए पनि अहिले हामी कोही पत्रकारको रूपमा काम गर्छौँ, हामी नागरिकको रूपमा हुँदाखेरि पनि, सचेत नागरिकको रूपमा हुँदा पनि प्लेटफर्म बन्द गर्ने कुरालाई सपोर्ट गरिँदैन। यो विषय मैले स्पष्ट पारेँ। अब जसरी अहिले हामीले कुरा गरिरहेका छौँ, सोसल मिडियाले, अब हाम्रो अनलाइन मिडियाले, युट्युबले दबाब सिर्जना गरेको छ कि छैन भनेर तपाईँले सोध्नुभयो, दबाब पक्कै सिर्जना गरेको छ।
बिनुजीले अलिकति ट्याङ्के ट्याङ्क के भनिदिनु पऱ्यो भने यो जुन एडिटरहरू हुनुहुन्छ अलिकति पुरानो पुस्ताको, अनि उहाँहरूको पनि गफ के छ, तपाईँ त नयाँ पुस्ताको पनि हुनुहुन्छ। अब यो पत्रकारिता र आम जनताको चासो यताउता कुरा छ नि, हामीलाई अलिकति पत्रकारितालाई हेर्ने नजर, तपाईँले जुन रेडियोमा काम गर्दाखेरि चिन्छन् भन्नुभयो, त्यो इम्प्याक्ट पनि थियो होला, अहिले अलिकति कम छ कि के छ कि हामी अलि जनजीवनबाट टाढिँदै गइरहेको हो कि, तपाईँले च्यालेन्ज के देख्नुहुन्छ? अलिक छोटोमा यो अन्तिम राउन्डको प्रश्न हो।
यो ड्याङ्ग ड्याङ्ग भन्न चाहिँ मलाई किन अप्ठ्यारो हुन्छ भने यो नेपाली एउटा लोकगीत छ क्या हाम्रोतिर, के कुरा काटौँ र आफ्नै दुलैको भनेर, होइन? यो यहीँ बसेर त्यहीँ काम गर्नु छ, त्यहीँ जानु छ, रोजीरोटीको सवाल छ। म ड्याङ्ग ड्याङ्ग भन्न चाहिँ सक्दिनँ, यो म एकदमै अनेस्ट। तर मलाई के लाग्छ भने आज मिडियाहरू जहाँ छन्, इभन म जहाँ छु, मेरो छेउमा भएका पूर्व प्रधान सम्पादक र अहिलेका प्रधान सम्पादक हुनुहुन्छ, जनतासँग कोही पनि जोडिएका छैनन्, मान्छेसँग कोही पनि जोडिएका छैनन्। तपाईँले यदि कान्तिपुर पत्रिका आज पनि पल्ट्याएर हेर्नुहुन्छ भने जनताको एकदमै 15 दिनमा एउटा आउँछ होला, एकदमै हामीलाई यो चाहिँ समाचार हो भने जस्तो खालको समाचार। आज मैले काम गरिरहेको सेतो पार्टी हेर्ने हो भने त्यस्तै हुन्छ होला, 15-20 दिनमा एउटा समाचार बल्ल मान्छेसित जोडिएको, जनतासँग जोडिएको, जनजीविकाको सवाल उठाएको आउँछ होला, नत्र भए त हामी त त्यहीँ वरिपरि छौँ नि। बिजनेसम्यानका इन्टरभ्यूहरू, स्कुल कलेजका इन्टरभ्यूहरू, प्रिन्सिपलका, विद्यार्थीका, जसका भए पनि होइन। मलाई बरु यस्तो लाग्छ, यो पोलिटिकल रिपोर्टिङ गर्ने हामी, म जस्ताहरूले चाहिँ बरु इस्युमा पो काम गर्छौँ कि, किनभने माओवादीमा जनार्दन प्रचण्डको झगडा पो जनार्दनको इन्टरभ्यू, कुनै इन्टेन्सन छैन। नत्र भए मलाई त इस्युमा भन्दा पनि मिडियाहरू इन्टेन्सनमा चलेको जस्तो लाग्छ।
तपाईँहरूलाई थाहा छ यो ललिता निवास भन्ने भ्रष्टाचार प्रकरण कहिले भएको? 2049 सालमा भएको। त्यो बेलामा बिनु सुबेदी अथवा म, हामी पत्रकारितामा थियौँ त। त्यो 2049 सालमा भएको पत्रकारहरूले त्यो लेख्नु पर्थ्यो पर्थेन? अहिले आएर 2079 सालमा आएर पत्रकार लेखेका छन् र त्यो कुरा पर्दाफास भएर मान्छेहरू जेल गएका छन्, अनि अहिले पत्रकारिता खत्तम भयो भन्न मिल्छ? अहिलेको पत्रकारले भुटानी शरणार्थी केसको यत्रो योजना आजभन्दा 5-7 वर्ष 8 वर्ष अगाडिदेखि बनिरहेको थियो, अहिलेका पत्रकारहरूले मेहनत गरिरहेका छन्। सडकमा 14 वर्षदेखि अगाडि पुल बनेर अलपत्र परेका छन्, अहिलेका पत्रकारहरूले गरिरहेका छन्। यो भनेको कुरा के हो भने पहिलेका पत्रकारहरूले पनि मेहनत गरेर यो ह्यान्डओभर गर्दै लिएर आउनुभएको हो। अहिलेका पत्रकारहरूले खतरनाक काम, असाधारण काम गर्नुभएको होइन, तर आफ्नो जिम्मेवारीको काम गर्नुभएको छ अहिलेकै पत्रकारहरूले पनि। तर कस्ता समाचार भनिरहेको हुन्छ तपाईँ अहिले हेर्नुहोस् न, ममता काफ्ले भट्टको चाहिँ अमेरिकामा चाहिँ उनी मिसिङ छन्, त्यहाँको अमेरिकाको सरकारले उनी, त्यहाँको प्रहरीले उनी चाहिँ हराइरहेछन्, खोज्ने प्रयास गरिरहेछ। तर हाम्रोमा टिकटक र फेसबुकमा के आए? उनलाई मारियो, उनलाई काटियो, सुन्न सक्ने कुराहरू आइरहेछन्, कोही भेरिफाई हुँदैन त्यो कुरा। हो, त्यो कुरा मिसइन्फर्मेसन नजाओस्। होला उनीमाथि अन्याय भएको रहेछ भने, उनीमाथि हिंसा भएको छ, त्यसको चाहिँ तत्त प्रश्न गरेर जिम्मेवार बहस गर्न सिकाउने हो नि हामीले नागरिकलाई।
मैले गरिरहेको युट्युबलाई पनि म न्यू मिडिया भन्दिनँ, it has to be very creative and focused, होइन? तर एन्टायर ट्रेडिसनल मिडियाहरू यो डिजिटल नभइकन सुखै छैन। समस्या त के मात्रै हो भने अर्को 10 इयर्समा तपाईँले र मैले न्युज अक्वायर गरिरहेको न्युज सोर्स के हुन्छ थाहा छैन। यहाँ रेडियो नेपालभन्दा पनि मान्छे बिबिसी सुन्थे, बिबिसीको न्युज दुई लाइन दुई पोइन्ट त दिनुपर्छ, निष्कर्षमा पुऱ्याउनै पर्छ।
सर, अब
बिबिसी सुन्थे, रेडियो सुन्न थाले, टिभी सुन्न थाले, होइन, अखबार सुन्न थाले। आज मान्छेले के त्यो तिनटै कुरा सुन्दैनन्। अब त मान्छेले समस्या कहाँ भयो भने न्यू मिडिया पनि डिजिटल फलानो .com नहेरेर फेसबुकमा न्युज हेरिरहेछ। फेसबुक त न्युज मिडियम होइन नि, टिकटक त न्युज मिडियम होइन नि। मान्छेले सहजता यति सजिलो खोज्न थाल्यो र यति धेरै त्यो अल्गोरिदम र फिल्टर बबलले तपाईँलाई र मलाई यस्तो कन्ट्रोल गरिसक्यो। ट्रस्ट मी, अबको कमिङ इलेक्सन्सहरू डिजिटल मिडिया र न्यू मिडियाले कसरी इम्प्याक्ट पार्छ भनेर आज स्ट्यान्फोर्ड र हार्वर्डमा सबभन्दा ठुलो डिबेट र रिसर्चको विषय हो।
मेरो मनमा पनि केही जिज्ञासाहरू आयो, सायद हामी तिनैजना वक्ताको बिचमा पनि केही मनमा जिज्ञासाहरू आयो होला यो शीर्षक सुन्ने बित्तिकै। मलाई चाहिँ के जिज्ञासा आयो भने यसको शीर्षक चाहिँ यो मेन स्ट्रिम मिडिया हो कि अथवा यो ट्रेडिसनल मिडिया र न्यू मिडिया भन्न खोज्या हो कि, अथवा आजको मितिमा मेन स्ट्रिम मिडिया भनेको के हो? मेन स्ट्रिम भन्ने शब्द आफैमा यो पोलिटिकल शब्द हो र यो डेमोक्रेटिक सोसाइटीमा डेमोक्रेसी मान्ने हो भने अब मल्टिपल सेन्टरहरू हुन्छ होला, एउटै मेन स्ट्रिम भन्ने हुन्छ कि हुँदैन, यो के विचारहरू आयो। यो सबैभन्दा पहिला चाहिँ म बिनुजीलाई यो जुन mainstream media and new media भन्ने कुरा छ नि, यो शीर्षकले चाहिँ भन्न खोजेको के होला? मैले आयोजकलाई सोधेको थिएँ, आयोजकले त जवाब दिनु भएन, तपाईँलाई के लाग्यो?
मलाई पनि यो प्रश्न चाहिँ आयोजकलाई नै सोध्न मन छ, मेन स्ट्रिम मिडिया र न्यू मिडिया भनेको के हो भनेर। किनभने मैले जानेसम्म, थाहा पाएसम्म र मेरो नलेज जति छ त्यतिले बुझेसम्म चाहिँ मिडिया भनेको कहिले पनि मेन स्ट्रिम र न्यू भनेर डिभाइड हुँदैन, गर्नु हुँदैन भन्ने लाग्छ। ट्रेडिसनल मिडिया, न्यू मिडिया भन्ने हुन्छ होला। बरु हामीले हाम्रो भाष्य नै परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। किनभने आजको दिनमा मिडिया भनेको मिडिया मात्रै हुन्छ, न्यू मिडिया भन्ने पनि हुँदैन। ओल्ड मिडिया भन्ने अथवा पहिल्यैदेखि चलिआएको पत्रिका कुनै बेला साप्ताहिक थियो, त्यसपछि दैनिक पत्रिकाहरू आए, त्यसपछि रेडियोहरूको बिगबिगी भयो एकताका, त्यसपछि टेलिभिजनहरू, अहिले अनलाइन मिडियाहरू, अनलाइन मिडियामा पनि हुँदाहुँदै अब युट्युबहरू भनेको त्यो मिडियाहरू चाहिँ समयअनुसार परिवर्तन हुँदै हुँदै जाने हो र नयाँ हुने हो र पुरानो पहिल्यैदेखि परम्परादेखि चल्दै आएको छ भने त्यो चाहिँ पुरानो मिडिया हुने हो। तर मेन स्ट्रिम भनेको जुन हामीले जे प्रश्न उठाउनु पर्ने हो, जे गर्नुपर्ने हो, जुन दायित्व हो र जहाँ जहाँ जसलाई प्रश्न सोध्नुपर्ने हो र जस्ता खालका रिपोर्टिङ गर्नुपर्ने हो, आजको दिनमा हेर्दाखेरि हामीले थाहा पाउँछौँ र कान्तिपुर दैनिकले लेखेको समाचार, सेतोपाटीले लेखेको समाचार र कुनै एउटा युट्युबले उठाएका प्रश्नमा कति फरक छन्, कति फरक छन्, कति उस्तै उस्तै छन्। त्यही भएको भएर जे कुरा, जे उठाउनु पर्ने कुरा जसले उठाउँछ त्यही नै मेन स्ट्रिम मिडिया हो। र जहाँनिर क्वेसन सोध्नुपर्ने हो, जसलाई क्वेसन सोध्नुपर्ने हो र जसले क्वेसन सोधेको छ त्यो नै मेन स्ट्रिम हो। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने मेन स्ट्रिम मिडिया चाहिँ इस्युमा आधारित हुन्छ र जसले आजको इस्यु उठाइराखेको छ त्यो नै मेन स्ट्रिम हो र त्यो नै न्यू हो।
धन्यवाद बिरुजी। बिचमा बस्नुभएको उमेश चौहान कान्तिपुर दैनिकको प्रतिनिधित्व गर्नुहुन्छ र नेतृत्व पनि गर्नुहुन्छ। यो आयोजकको सङ्केत चाहिँ मेन स्ट्रिम भनेको चाहिँ उमेश चौहान अर्थात् कान्तिपुर दैनिक भन्ने सङ्केत मैले बुझ्न पाएको थिएँ। तपाईँलाई के लाग्छ, मेन स्ट्रिम मिडियाको तपाईँ प्रधान सम्पादक हुनुहुन्छ अहिले?
धन्यवाद। बडो असजिलो र अप्ठ्यारो प्रश्न सोध्नुभयो। मूल कुरा प्रश्न के छ भने अब मेन स्ट्रिम मिडिया र न्यू मिडिया भनेर त्यसको डिमार्केसनमा हामीले वाद विवाद गरिराख्नुपर्ने अवस्था छैन। पक्कै पनि के हो भने प्रश्न चाहिँ मेन स्ट्रिमको हो कि होइन भन्ने हुन्छ। प्लेटफर्म सेकेन्डरी कुरा हो। प्लेटफर्मले कति लेजिटिमेट क्वेसन, कति पब्लिकको क्वेसन र कति लिगल क्वेसनहरू उठाइरहेको छ र त्यसले कस्तो इम्प्याक्ट पारेको छ, त्यो इम्प्याक्टको आधारमा मेन स्ट्रिम हुन्छ। त्यस कारण त्यो तर के हो भने अहिले पनि यो किन बहस भइरहेको छ भन्दाखेरि यो पोलिटिक्समा हेर्नुहोस् न, पोलिटिक्समा हेर्नुहोस् कि हाम्रो संसदमा कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका दलहरू छन् र त्यहाँ प्रत्यक्ष तर्फबाट निर्वाचित भएर आउने मेन स्ट्रिम पोलिटिक्सबाट आउने थुप्रै सांसदहरू छन्, जनप्रतिनिधि छन्। तर त्यसपछि पनि छुटेको समुदाय जो सीमान्तकृत समुदाय छ, सीमान्तकृत जो मार्जिनलाइज समुदाय छ, त्यो पनि संसदमा आउँछ। त्यो त्यसरी आउने समुदाय त मेन स्ट्रिमभन्दा आउने समुदायले उठाउने प्रश्न चाहिँ मेन स्ट्रिमको हो। तर अहिले पनि मार्जिनलाइज भनेर भनिन्छ नि त, अहिले पनि मार्जिनलाइज कम्युनिटीको मान्छे आयो, दलितको मान्छे आयो, महिला आउनुभयो, जनजातिको मान्छे आउनुभयो र यो बोल्नुभयो भन्ने हुन्छ नि। त्यस कारणले यो ट्रान्जिसनमा भएको हुनाले, यो ट्रान्जिसनमा भएको, एउटा सङ्क्रमणमा भएको हुनाले यो प्रश्न होला। तर अब हामी बिस्तारै कता जाँदैछौँ त भन्दा त्यसले गर्ने क्वेसन र त्यसको इम्प्याक्टमा जाँदैछौँ। यी यस्तै बहसहरूले, किन भन्दा अहिले हामीले यहाँ प्रश्न गर्ने कि नगर्ने, यो छलफल गर्ने कि नगर्ने भन्ने एउटा कुरा होला, तर पब्लिकमा एउटा धङधङ्गी पनि छ र त्यो एउटा मान्यता पनि छ। त्यसलाई क्रस गर्नको लागि यस्ता बहसहरूमा यो क्वेसन उठेको ठिकै हो भन्ने मलाई लाग्छ। तर अब अहिले हामी जाने भनेको क्वेसन र इम्प्याक्टमा हो र त्यसले नै सिर्जना गर्छ।
धन्यवाद। अब पहिलो चरणको अन्तिम वक्ता हुनुहुन्छ दिलभुषण पाठकज्यू। उहाँले चाहिँ लामो समय अब यो मेन स्ट्रिम मिडियाकै कुरा छ, मेन स्ट्रिम मिडियामा काम गर्नुभयो। भर्खरै उहाँले चाहिँ मेन स्ट्रिम मिडिया छोडेर युट्युबमा उहाँको प्रोग्राम आइरहेछ। कता कता मलाई यो चाहिँ अब कार्यक्रममा अलिकति विचार उत्तेजक गफ गर्न मन लाग्छ। पुरानो पार्टीमा लामो समय राजनीति गर्ने अनि फेरि नयाँ शक्ति बनाउने भनेर जसरी बाबुराम भट्टराईले सुरु गर्नुभयो, तर उहाँले थला पर्नुभएको छ। दिलभुषण पाठक, तपाईँ लामो समय मेन स्ट्रिम मिडियाको नेतृत्व पनि गर्नुभयो, अहिले आएर फेरि तपाईँ मेन स्ट्रिम मिडियाको बाट बाहिर हुनुहुन्छ। तपाईँले के नयाँ शक्ति बनाउनुहुन्छ त? अब नयाँ जर्नलिजम गर्न सक्नुहुन्छ तपाईँ?
म अघिल्लो प्रश्नलाई स्पष्ट पार्न चाहन्छु, किनभने केही श्रोताहरू हुनुहुन्छ। तपाईँले आयोजकलाई पनि चुनौती दिनुभयो कि यो मेन स्ट्रिम र न्यू मिडिया शब्द मिले कि मिलेन भनेर। यसलाई करेक्ट गर्न दिनुभयो भने चाहिँ म कसरी मिलाउँछु भने त्यो मेन स्ट्रिमलाई झिक्दिनुहोस्। त्यो मेन स्ट्रिम भनेको पहिलेको ट्रेडिसनल मिडिया र न्यू मिडिया भन्छ अहिले ग्लोबली चलेको टर्म चाहिँ। सो ट्रेडिसनल मिडिया भनेको रेडियो, टेलिभिजन, प्रिन्ट र म्यागजिन, जसको सबैभन्दा वाइड रिच छ भनेर बुझिन्थ्यो, जसको सबैभन्दा बढी क्रेडिबिलिटी छ भनेर बुझिन्थ्यो। तर जब न्यू मिडियाको इमर्जेन्स भयो अथवा जन्मियो, न्यू मिडियाको प्रयोग बढेपछि त्यो मिडियालाई ट्रेडिसनल मिडिया भनियो। सो सम्भवतः उहाँले ट्रेडिसनल मिडिया र न्यू मिडिया भन्न खोजेको होला। फेरि ट्रेडिसनल मिडियालाई टिपिकली भन्दाखेरि चाहिँ मेन स्ट्रिम मिडिया पनि भन्छन्, किनभने न्यू मिडियामा चाहिँ ब्लग पर्छ, डिजिटल केही कन्टेन्ट्सहरू पर्छ, पछि आएको केही वेब पोर्टल्सहरू, वेब पेजलाई न्यू भन्ने कि नभन्ने भनेर तपाईँले सोध्नुभयो भने मसँग I have different different perspective. तर अस्ति ब्लगमा कसैले लेखिरहेको सानो कुरा अथवा कम रिच भएको सानो वेबसाइटलाई चाहिँ न्यू मिडिया भनेर अन्डर एस्टिमेट गर्ने गरेको थियो। तर आजको दिन चाहिँ that media have become more creative and have a wider reach और मोर एन्गेजमेन्ट, डिस्ट्रिब्युसनकोदेखि लिएर त्यसको रिचदेखि लिएर रेभेन्यूदेखि लिएर र इम्प्याक्टमा पनि अहिले बढी चाहिँ न्यू मिडियामा छ। दोस्रो प्रश्न, म त्यो सौभाग्य प्राप्त गर्ने एउटा पत्रकार हुँ जसले टिपिकल ट्रेडिसनल यङ 19 वर्षको ठिटोले ठुलो नेसनल ब्रडसिटमा संस्थापक सदस्यहरूको समूहमा बसेर कान्तिपुरमा काम गर्न पाएँ। 10 वर्ष संसारभरि चलन छ कि प्रिन्टबाट रेडियो, रेडियोबाट टेलिभिजन, टेलिभिजनबाट डकुमेन्ट्री, फिल्मसहरूमा, किनभने एक्सप्रेसन खोज्छ। म शब्दमा काम गर्थेँ, प्रिन्टमा तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, म 54-55 सालतिर गएको थिएँ, कान्तिपुरका सम्पूर्ण फ्रन्ट पेजमा तपाईँको नाम देखेँ भन्दै हुन्थ्यो। कुनै time I used to be a good writer, field reporting, war reporting गर्थेँ। वार रिपोर्टिङ गर्ने साथीहरू थिएनन्। माओवादी युद्ध जम्मा चारवटा जिल्लामा बल्ल बल्ल सल्किँदै थियो, रुकुम, रोल्पा, सल्यान, जाजरकोट। नेपालगञ्जमा म लुगा धुन आउँथेँ, नभए म डाँडा काँडामै हिँड्थेँ, कर्णालीमा जान्थेँ। त्यस पछाडि कान्तिपुर एफएमै आयो। एफएम रेडियोमा मैले त्यो रोल्पाको चुनावहरूमा रेडियोमा लाइभ रिपोर्टिङ गरेको छु विथ एम्बियन्स साउन्ड। आजभोलि त रेडियोमा न्युज पनि कसरी आउँछ भने प्रधानमन्त्रीले यो भन्नुभयो भनेर प्रधानमन्त्रीले भनेको कुरा वाचकले भनिरहेको हुन्छ, समाचार वाचिकाले। रेडियोमा त प्रधानमन्त्रीले यो भन्नुभयो भनेपछि प्रधानमन्त्रीले कुन मोडमा, मुडमा, कुन टोनमा, कुन टेम्पोमा कसरी आवाज निकालेर भन्नुभयो भने आवाज सुनाउनु पर्ने हो नि। रेडियोले त्यो भन्दैन। आजभोलि एङ्करले आफै भन्छन् प्रधानमन्त्रीले यो भन्नुभयो, भरे साँझ यो न्युज देखाउनु पऱ्यो नि, दिलभुषण पाठकले यो भन्नुभयो भनेर उहाँले भनिदिनुहुन्छ मेरो कुरा, मेरो आवाज सुनाउनु पर्ने हो नि। तर त्यो बेलामा रेडियो गरेँ, टेलिभिजन गरेँ। टेलिभिजनको म साथीहरूलाई भन्छु, टेलिभिजनको म क्यामेरा पनि चलाउँछु, म एडिटिङ पनि गर्छु, थोरै ग्राफिक्स पनि गर्छु, म एज अ राइटर रिपोर्टरको रिपोर्टिङ पनि गर्छु, एज अ एङ्कर प्रेजेन्ट पनि गर्छु, एज अ प्रोड्युसर प्रड्युस पनि गर्छु, आपद विपद पऱ्यो भने एज अ इन्जिनियर स्विचरको काम पनि गर्छु। सो त्यस पछाडि टेलिभिजन गर्दै गएपछि मैले डकुमेन्ट्रिजमा हात हालेँ, किनभने त्यो अक्षरले नपुगेको कुरा श्रव्य दृश्य खोजेँ। त्यस पछाडि नपुगेको अलिकति फिक्सनमा, डकुमेन्ट्रीमा गरेँ। त्यस पछाडि अहिले म न्यू मिडियामा म अहिले गएको होइन, मेरो युट्युब पेज चाहिँ पब्लिक डोमेनमा मेरो कन्टेन्ट हुनुपर्छ र इन्टरेक्टिभ हुनुपर्छ। र मैले आजभन्दा 12-13 वर्ष अगाडि टफ टक सुरु गर्दाखेरि देश सुरुङमा गयो भनेको बेलामा सुरुङकै भाइब्समा कालो डार्क सेटमा टफ टक सुरु गरेका थिएँ। पछाडिपट्टि सेतो ग्लिटर्सहरू थियो, होप छ भनेर। माओवादी मूलधारमा आएको थियो, सपना देखेको थियो त्यो देशमा। मैले टफ टकको सेट रातो रङको बनाएँ। टफ टाइम थियो, कठोर समय थियो भनेर भन्थेँ। टफ क्यापिटलमा टफ नै लेखेँ, टक स्मल लेटर्समा लेखेँ, वाइटमा मेरो आफ्नो स्वभाव, म ल्याङ्की लुते नरम भएर बोल्छु भनेर टक लेखेँ। अस्तिसम्मको तोसोमा मैले त्यसलाई अपडेट गर्दै गर्दै त्यो कालो भित्तामा ढोका हालेको थिएँ, आजको बिटकोइनको, आजको स्पेसको सिम्बल्सहरू राखेको थिएँ, होइन। त्यो त तपाईँको एज अ जर्नलिस्ट, तपाईँ पब्लिक डोमेनमा काम गर्ने मान्छेले त एक्सप्रेसनको धेरै अप्रोचहरू खोज्छ, त्यो ट्रान्जिसन चाहिँ त्यो थियो मिडियम्सको। तर आज कुनै पनि टेलिभिजन्सभन्दा पुरानो युट्युब च्यानल टफ टकको गएर हेर्नु होला। So I was there only. म डिजिटलमा त्यतिखेर थिएँ, किनभने डिजिटलको अप्रोच के थियो भने टु वे कम्युनिकेसन थियो, तपाईँ अडियन्ससँग इन्टरेक्ट गर्न पाउनुहुन्छ। अहिले उहाँले लेख्ने पत्रिकाको अडियन्सको बिहेभियर, उसको कग्निटिभ लेभल र मैले कन्टेन्ट प्रड्युस गर्ने डिजिटल वर्ल्डको उसको बिहेभियर र उसको कग्निटिभ लेभल फरक कुरा हो।
धन्यवाद।
Thank you very much. बिचमा कहीँ रोक्दै सोध्नु होला।
भनेपछि तपाईँ एउटा पुरानो पार्टीमा हुँदा हुँदै नयाँ पार्टीको बराबर सँगसँगै काम गरिराख्नु भएको छ।
होइन, मैले शब्द प्रयोग गरिनँ पुरानो र नयाँ, मैले यति भनेपछि त अर्थ लगाउनुपर्छ। I want to be creative.
अब
म त अरू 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 सिटिजनलाई रिप्रेजेन्ट गर्न खोजिरहेको छु। अफकोर्स तपाईँले भने जस्तै परम्परागत मिडियाले अथवा अघिको मेन स्ट्रिम मिडियाले अथवा टिपिकल अथवा ट्रेडिसनल मिडियाले क्याटर नगरेको कुरा म क्याटर गर्छु, त्यो मेरो एनालिटिक्सले भन्छ।
धन्यवाद। तपाईँले तिनजना वक्ता अब अलिकति बढी समय लिनुभयो, तपाईँलाई नरोक्न चाहन्थेँ। अब म बिनुजीसँग जान चाहन्छु।
हुन्छ,
बिनु सुबेदीजी रेडियोबाट पत्रकारिता सुरु गर्नुभयो जस्तो लाग्छ मलाई। लामो समय रेडियोमा काम गर्नुभयो, पत्रिकामा पनि काम गर्नुभयो, अहिले अनलाइनमा काम गर्नुहुन्छ, रिपोर्टर हुनुभयो, फेरि एडिटर हुनुभयो, अहिले चाहिँ फेरि उहाँ चाहिँ रिपोर्टिङमा लागिराख्नु भएको छ सेतो पार्टीमा। उहाँसँग विभिन्न अनुभव छ, दुईजना नेतृत्वदायीको अनुभव एकछिनमा सुनौला। बिनुजीबाट म के सोध्न चाहन्छु भने तपाईँले चाहिँ रिपोर्टिङ पनि गर्नुभयो, एडिटर पनि बन्नुभयो, अनि तपाईँले चाहिँ विभिन्न फर्ममा रेडियोमा, अनलाइनमा, पत्रिकामा पनि काम गर्नुभयो। अब यो सम्पादकीय हिसाबले अब हामी कन्टेन्टमा जाउँ। अघि उमेश सरले कन्टेन्टको कुरा गर्नुभएको थियो, त्यो कन्टेन्ट नयाँ ल्याउनलाई तपाईँलाई चाहिँ कस्तो खालको अनुभव छ? तिनवटा मिडियामा काम गरेको, तिनवटा फर्ममा काम गरेको अनुभव र रिपोर्टर र एडिटर भएको अनुभव।
यो चाहिँ कस्तो हुन्छ भने म जहिले जहिले जुन जुन मिडियामा काम गरेँ त्यतिखेर ती मिडिया नयाँ थिए, कान्तिपुर पत्रिका बाहेक। जस्तो मैले नेपाल एफएममा काम सुरु गर्दाखेरि 62-63को जनआन्दोलनमा नेपाल एफएम चाहिँ सबैभन्दा राम्रो मिडिया थियो। त्यतिखेर सुनिने पनि त्यही थियो, मान्छेको भरोसा पनि त्यही रेडियोमाथि थियो। त्यसपछिका केही समय रेडियोहरूकै युग चल्यो, म रेडियोको युग चलुन्जेल रेडियोमै थिएँ। त्यसपछि केही समय विश्राम लिएँ अनि फेरि अनलाइनमा गएँ, सेतोपाटीमा। सेतोपाटीमा मैले जोइन गर्ने बेलामा अनलाइनहरूको युग सुरु भइसकेको थियो। तर मलाई चाहिँ कस्तो लाग्यो भने एकचोटि पत्रिकाको त अनुभव लिनुपर्छ भन्ने जस्तो लाग्यो। म कान्तिपुरमा गएँ। सम्भवतः मेरो फाउन्डेसन थियो होला, मैले बनाएको थिएँ होला रेडियोमा अनलाइनमा बसेर पनि। जब कान्तिपुरमा गएँ अनि बल्ल बिनु सुबेदी को हो, उसको क्षमता के रहेछ भन्ने कुरा धेरै मान्छेलाई थाहा भयो। मलाई म बनाउन चाहिँ त्यही ट्रेडिसनल मिडियाले भूमिका खेल्यो। तर त्यसपछि फेरि घुम्दै फिर्दै म त घुमन्ते पत्रकार हो, हेर्नुहोस् आज अनलाइनमा छु, भोलि फेरि कहाँ पुग्न सक्छु, किनभने मेरो त्यति धेरै भरोसा छैन। पत्रकारिता गर्ने हो भन्ने छ, तर कुन मिडियामा जाने, कहाँ जाने, के गर्ने भन्ने कुराको कहिले पनि भरोसा छैन। अनि गइहाल्छु। मलाई चाहिँ कस्तो लाग्छ भने जहिले पनि मिडियमलाई चाहिँ मैले कहिले पनि खास प्रमुख विषय बनाइनँ। मैले कहाँ काम गरिरहेको छु भन्ने कुरालाई चाहिँ मैले कहिले पनि ध्यान दिइनँ। मलाई यस्तो लाग्छ, मैले रेडियोमा काम गर्दाखेरि, नेपाल एफएममा काम गर्दाखेरि मैले जस्ता जस्ता सम्बन्धहरू बनाएको थिएँ, नेपाल एफएमदेखि उज्यालो 90 नेटवर्क, सिआइएनसम्म आइपुग्दा पनि अहिले पनि गाउँतिर कोही मान्छेहरूलाई फोन गऱ्यो भने तपाईँको आवाज त रेडियोमा सुनेको हो भन्ने खालको कुरा हुन्छ। म सुदूरपश्चिम गएँ भने, कर्णाली गएँ भने या पूर्व गएँ भने उनीहरूले काहीँ सुनेको आवाज हो, यो आवाज पुरानो आवाज, नयाँ आवाज होइन हाम्रो लागि भन्छन्, किनभने मैले त्यतिखेर बनाएको हो त्यो। त्यसपछि नेताहरू पनि त्यतिखेर जो जो नेताहरू थिए ती अझै छन्, जुन पोजिसनमा थिए अझै छन्। म त रिपोर्टर थिएँ, म त अझ इन्टर्न थिएँ, त्यसपछि रिपोर्टर भएँ, सम्पादक भएँ, फेरि रिपोर्टर भएँ, फेरि अहिले पोलिटिकल टिमको लिड गर्छु, फेरि सम्पादक हुन्छु होला कुनै बेला। मेरो त मोबिलाइजेसन छ नि। तर त्यतिखेर अध्यक्ष भएका अहिले नै अध्यक्ष नै छन् मैले रिपोर्टिङ थाल्दाखेरिका। ती मान्छेहरूले मलाई चिने, मलाई थाहा पाए र मलाई सूचना दिनाउनेहरूलाई सजिलो पनि भयो होला कतिपय उसमा, किनभने सम्बन्धहरू भइराख्दा, कुराकानीहरू गरिराख्दाखेरि सूचना लिन पनि सजिलो हुने रहेछ। त्यस कारणले मैले जहिले पनि सूचना ग्यादर गर्न अथवा सम्बन्ध बनाउन, समाचार लिन या मान्छेको भुइँ मान्छे भन्छ नि, त्यो शब्द मलाई मन पर्दैन। जो मान्छे एकदमै बेसिक लेभलमा बसेर काम गरिरहेका छन् ती मान्छेलाई नै आधार बनाएर पोलिटिकल समाचार लेख्दाखेरि पनि मैले त रोल्पाको एकजना मान्छेको कोट हाल्छु, किनभने त्यो पोलिटिक्स मान्छेसँग जोडिएको हुन्छ, आम मान्छेसँग जोडिएको हुन्छ। सायद त्यस्तै कुराहरूले मान्छेलाई केन्द्रमा राखेर, आम मान्छेलाई केन्द्रमा राखेर, आफू जस्तै मान्छेहरूलाई केन्द्रमा राखेर अथवा आफ्नो आमालाई केन्द्रमा राखेर, मैले मेरो आमाले मलाई गाली गर्दाखेरि, म र मेरो दाइ लड्दाखेरि, झगडा गर्दाखेरि, गाली गर्दाखेरि प्रयोग गरेको शब्द मैले कान्तिपुर पत्रिकामा घुसाइदिएको छु। दल फसल नगराउ तिमीहरू, दन्त बजान नगराऊ भन्नुहुन्थ्यो आमाले। त्यो मैले आफै घुसाएको हो, किनभने त्यहाँ त सम्पादक भाषा हेर्ने जति सबै पूर्वका, हाम्रो पश्चिमको त हाल्दा पनि नहाल्ने। मैले चाहिँ त्यहाँ लडेर यो चाहिँ हाम्रो आमाले प्रयोग गरेको शब्द हो भनेर घुसाएको पनि छु। किनभने त्यही भएर म चाहिँ के भन्छु भने यो सूचना लिने, समाचार लेख्ने भन्ने कुरा एउटा कुरा भयो, तर कुन मोटिभसहित लिन्छ भन्ने कुरा अर्को कुरा भयो। मैले जहिले पनि, आज पनि मलाई के लाग्छ भने ठुल्ठुला मान्छेहरूको, ठुल्ठुला व्यापारीहरूको, ठुल्ठुला नेताहरूको कुरा गर्न त गइन्छ, किनभने उनीहरू नै हुन्, लास्ट पोइन्ट नै त्यही हो। तर कुरा चाहिँ कहाँबाट सुरु गर्ने भन्ने हुँदा त मलाई शहीदहरूबाटै सुरु गर्न मन लाग्छ, जनजातिबाटै सुरु गर्न मन लाग्छ, महिला मधेसीहरूबाटै कुरा निकाल्न मन लाग्छ। सम्भवतः त्यही कुराले नै मलाई रिपोर्टर हुँदा पनि, केही समय सम्पादक हुँदा पनि, फेरि एउटा ब्युरो लिड गर्दा पनि जहिले पनि एकै ठाउँमा राखेको होला भन्ठान्छु। Thank you.
उमेश चौहान sir अहिले कान्तिपुरको नेतृत्व गर्नुहुन्छ। अब तपाईँलाई चाहिँ म ठुलो मिडिया, जे भए पनि ठुलो मिडिया हाँकिराख्नु भएको छ, तपाईँले चाहिँ अहिले कान्तिपुरको कन्टेन्ट हेर्दाखेरि हिजो पनि कोसेली हिजो आएको थियो जेनजी भनेर देखिरहेको थिएँ, अनि मल्टिमिडियामा पनि देखिरहेको छु, जेनजी जेनजी भनेर आइरहेको छ, पत्रिकामा पनि देखिराख्नु भएको छ। भनेको यो अलिकति न्यू मिडियाकोले के तपाईँहरूलाई अलिकति घाँटी घाँटीसम्म पुर्याइसकेको हो कि अलिकति यो सोसियल मिडियाहरूले तपाईँलाई अलिकति तनाव दिएको हो कि होइन? त्यो चाहिँ टिकटक बन्द गर्दाखेरि पनि कान्तिपुरले सपोर्ट गरेको थियो, किन तपाईँहरूले के फिल गरिराख्नु भएको छ कान्तिपुरको एउटा पत्रकार र एउटा बुझ्ने पत्रकार पनि भएको नाताले?
अब पछिल्लो टिकटकको अहिले मैले राम्ररी बुझिनँ।
टिकटक बन्द गर्दाखेरि कान्तिपुरले सपोर्ट गर्नुभएको थियो र अहिले फेरि त्यो तपाईँहरूलाई यो सोसियल मिडियाले अलिक दुःख दिएको हो कि के हो?
धन्यवाद, धन्यवाद। यो विषयमा पनि भन्ने मौका दिनुभयो विमलजी।
पहिलो कुरा चाहिँ यो टिकटक बन्द गर्दाखेरि मिडियाले, कुनै मिडियाले सपोर्ट गर्यो भन्ने भाष्य कहाँबाट बन्यो भन्ने नै म आफै चकित छु। सम्पादकीय नै मैले लेखेको छु। टिकटकमा जे किसिमका बहस भए, जे किसिमका शब्द प्रयोग भए, महिलामाथि, जनजातिमाथि अथवा कुनै नेताको प्रतिष्ठामाथि क्वेसन भयो भने त्यसमा कानुनी रूपमा उपचार गर्ने ठाउँ छ, प्लेटफर्म बन्द गर्ने होइन भनेर अघि पछि 600 वर्डको सम्पादकीय लेखिदिन्छ। त्यो टिकटक बन्द भएपछि 1100 शब्दको सम्पादकीय मैले आफ्नै हातले लेखेको हुँ यो विषयमा। किन भन्दा कुनै पनि फ्रिडम अफ एक्सप्रेसन, अभिव्यक्ति स्वतन्त्रतालाई मिडियाले चाहिँ बन्द गर्यो भनेर उत्सव मनाउन सक्दैन कुनै पनि जिम्मेवार मिडियाले। र मिडिया नभए पनि अहिले हामी कहीँ पत्रकारको रूपमा काम गर्छौँ, हामी नागरिकको रूपमा हुँदाखेरि पनि, सचेत नागरिकको रूपमा हुँदा पनि प्लेटफर्म बन्द गर्ने कुरालाई सपोर्ट गरिँदैन। यो विषय मैले स्पष्ट पारेँ। अब जसरी अहिले हामीले कुरा गरिरहेका छौँ, सोसल मिडियाले, अब हाम्रो अनलाइन मिडियाले, युट्युबले दबाब सिर्जना गरेको छ कि छैन भनेर तपाईँले सोध्नुभयो। दबाब पक्कै सिर्जना गरेको छ। दबाब यो अभूतपूर्व दबाब हो त्यसो मान्दिनँ। किन भन्दाखेरि हाम्रो राजनीति होस्, हाम्रो अर्थतन्त्र होस्, हाम्रो पत्रकारिता होस्, त्यो हजारौँ वर्षदेखि किन कसरी चल्दै आएको छ र कसरी सर्भाइभ हुँदै आएको छ त? त्यो त्यस कारणले सर्भाइभ गरेको छ कि तत्तत् समयमा यसले दबाब महसुस गर्यो, त्यो फिल गर्यो। जसले दबाब महसुस गरेन त्यो त सकियो। म तपाईँलाई चार्ल्स डार्विनको फिङ चराहरूको उदाहरण छ नि, त्यो चराहरू ती मात्र सस्टेन गरे जसले त्यहाँको वातावरणसँग मिल्ने गरी आफ्नो ठोडहरू चाहिँ परिष्कृत गर्न सके। सर्भाइभल फर the fittest भनेको त्यही त हो। अब म पुरानो हो, मेरो शैली यो हो नभन्नु चाहिँ कमजोरी होइन। त्यसलाई आफ्नो एडप्ट गर्ने भनेको कुरा आफ्नो जिम्मेवारी पुरा गर्ने हो। त्यो मानव जातिको कुरा होस्, कुनै शास्त्रको कुरा होस्, कुनै समाजको होस्, पोलिटिक्स होस्, पार्टी होस् र कुनै देश पनि होस्, त्यस्ता मात्र देश टिकेका छन् जसले समयअनुसार आफ्ना रणनीतिहरू परिवर्तन गरेका छन्। त्यस कारणले त्यो डाइनामिक परिवेश संसारभरि छ र नेपालमा मात्र होइन। न्युयोर्क टाइम्स आज किन सर्भाइभ गरिरहेको छ यत्रो ठुलो सङ्कटमा बिचमा पनि? अमेरिकामा 1000भन्दा बढी मिडिया बन्द हुँदा पनि न्युयोर्क टाइम्सले किन राम्रो गरिरहेको छ भने उसले अहिलेको परिवेशलाई एडप्ट गरेको छ। अब अहिले हामीले सबैले देखेका छौँ, सेतो पार्टीमा अस्ति मात्रै अमित सरको र हाम्रो सुदीपजीको भिडियो आइराखेको थियो। त्यो डराएर होइन, त्यो भनेको कुरा के हो भने उहाँले भनिरहेको कन्टेन्ट अब युथले जसले ट्रेडिसनल्ली पढ्दैन, अब त अहिले के भनिरहेछौँ भने हामीले कि प्रिन्ट पढ्छ कि पढ्दैन मात्र होइन, प्रिन्टभन्दा त अनलाइन पनि कति बेर पढ्छ भन्ने मात्र छ नि त क्वेसन त। त्यस कारणले भिडियोबाट भनिदिनु पर्ने भयो। मान्छेले गएर स्टेसनरीमा गएर पत्रिका किन्दैन भने घरमा पुऱ्याइयो, घरमा गएर पनि पढ्दैन भने टिभीमा देखाइयो, टिभी पनि नहेर्ने भने त्यसको मोबाइलमै गएर पनि म पढाउँछु भन्ने कमिटमेन्ट हो क्या त्यो पत्रकारको। तिम्रो मोबाइलमै आउँछु ल, तिमीले टिकटक हेर्छौ, तिमीले फेसबुक हेर्छौ, तिमीले इन्स्टा हेर्छौ, त्यहीँ आएर तिम्रो म समाचार भनिदिन्छु भनेर पत्रकारको त्यो प्रतिबद्धता हो क्या, त्यो कमिटमेन्ट हो एउटा त्यो। त्यस कारणले अहिले हामीले हेर्दाखेरि पनि अब कान्ति अरूले जस्तै, अरू सबै मिडियाले जस्तै कान्तिपुरले पनि मल्टिमिडियामा काम गरिरहेको छ। त्यसमा हामीले विकली सोहरू छन्, डेली सोहरू छन्, हाम्रा रिलहरू बनाइराखेको छ। त्यो भनेको कुरा के हो त भन्दा नयाँ पुस्ता अहिले अप्ठ्यारो एउटा कुरा के छ भने हामीले महसुस गरेको कुरा के छ भने हामी जसरी चलेका थियौँ, अघिदेखि भन्नुभयो नि तपाईँले मेन स्ट्रिम र न्यू मिडियाको कुरा गर्दा ट्रेडिसनल मिडिया पनि भनिराख्न मिलेन। ट्रेडिसनल मिडिया भनेको त कसरी चल्थ्यो भन्दा लेटर हेडबाट चल्थ्यो, लेटर अक्षरबाट चल्थ्यो होइन, लेटर प्रेसमा चल्थ्यो। पछि अफसेट प्रेस आए, वेब प्रेस आए, अब के हो त भन्दा अनलाइन भयो। त्यो भनेको कुरा के हो भने सबैभन्दा ठुलो कुरो हामीले के बचाउने भन्ने विषयमा विमलजी, हामीले बचाउने भनेको पत्रकारिता बचाउने हो। प्लेटफर्म सेकेन्डरी कुरा हो, हामीले बचाउने पत्रकारिता बचाउने हो। पत्रकारिता बचाउनको लागि हामीले अडियन्समा जसरी पनि पुग्नुपर्छ हो। त्यसको मतलब के हो भने हामीले प्रिन्टलाई पढ्नेलाई प्रिन्टबाट पढाउँछौँ, अनलाइनबाट पढ्नेलाई अनलाइनबाट पढाउँछौँ र त्यो बाहेक चाहिँ भिडियोबाट जानेलाई भिडियोबाट पढाउँछौँ। यो भनेको कुरा के हो भने दबाबमा आएको, डराएको भन्दा पनि त्यसलाई इम्प्याक्ट बढाउनको लागि आफूलाई एडप्ट गरेको र त्यसको लागि फेरि अहिले भिडियोमा गयौँ, यो 10 वर्षपछि पनि यस्तै हुन्छ त्यो होइन। 10 वर्षपछि फेरि नयाँ चुनौती आउँछन्। अहिले त हामी त सबैतिरबाट लडिराख्नु परेको छ नि।
त्यो तत्त समयमा हिजो पनि पत्रकारिताका लागि चाहिँ चुनौती थिए। अब म एउटा कुरा तपाईँलाई छोटोमा भनिहाल्छु। अहिले कस्तो देखिन्छ भने हिजो पनि पत्रकारितामा चुनौती थिए, ती चुनौती सामना गरेको हुनाले पत्रकारिता यहाँ आएको, अहिलेका चुनौतीहरूलाई पनि पत्रकारिताले सामना गर्छ र यो अझ समृद्ध भएर अगाडि बढ्छ।
तपाईँले पत्रकारिता जोगाउनुपर्छ भन्नुभयो, म यहीँ रोक्न चाहन्छु। दिलभुषण पाठक सरलाई मेरो प्रश्न के छ भने तपाईँले टेलिभिजनमा काम गर्दाखेरि त्यहाँ टप टक नै हाम्रो कुरा गर्दाखेरि तपाईँको त्यहाँ रिसर्च गर्नुहुन्छ होला, स्क्रिप्ट लेख्ने हुन्छ होला, थुप्रै टिमले नै काम गर्नुहुन्छ होला र धेरै जाँचबुझ गरेर हामीले त्यो टेलिभिजनमा हेऱ्यौँ होला। अहिले तपाईँले चाहिँ जस्तो युट्युबमा मात्र तपाईँको प्रोग्राम आउँदाखेरि तपाईँको कतिजना टिमले काम गरिरहेछ र त्यो जुन पत्रकारिता बचाउने उहाँ कुरा भयो, त्यो ठुलो न्युज रुममा गेट किपिङ हुन्छ, दुनियाँ अलि राम्रोसँग मेहनत गरेर बाहिर आउँदाखेरि त्यसले खराब अथवा मिथ्या सूचना बाहिर बाट आउनेबाट जोगिन्छ होला। तर एकजनाले नै अब माइकमा बसेर अब कुरा गर्ने त्यसरी चाहिँ आउँदाखेरि कहिलेकाहीँ चिप्लेको अनुभव तपाईँलाई छ कि छैन? र त्यो अहिले तपाईँ टेलिभिजनमा काम गर्दाखेरि अहिले युट्युबमा गर्दाखेरि तपाईँले के महसुस गर्नुभएको छ?
Thank you. अघि उहाँले पनि उठाएको कुरालाई अलिकति स्पष्ट पार्दै अगाडि जान्छु। उहाँले अघि त्यो हामी प्रिन्टको, रेडियोको, टेलिभिजनको सबै चिजहरू हामी यसमा हालिरहेछौँ भनेर भन्नुभयो नि। त्यो चाहिँ पछिल्लो समय मिडियामा मिडिया कन्भर्जेन्स भन्ने एउटा सिद्धान्त छ। त्यो चाहिँ टेक्स्टहरू पनि कन्भर्ज भएर डिजिटलाइज भएर ओटिटी ओभर the top अथवा अन the top तपाईँले हातमा बोकेको फोनको स्क्रिनमा उपलब्धता भयो। तर त्यो conversion itself it's not a new media or digital media भनेर हामी डिजिटल मिडियामा, न्यू मिडियामा अहिले काम गर्ने मान्छेहरू भन्छौँ। त्यो भनेको के भने तपाईँले प्रिन्टलाई, रेडियोलाई अथवा टेलिभिजनलाई बनाइरहेको कन्टेन्ट डिजिटल मिडियामा हाल्ने बित्तिकै न्यू मिडियामा गएको कन्टेन्ट भन्न मिल्दैन। अस्ति म टेलिभिजनको न्युज रुममा न्युज बनाउँदाखेरि ट्रेडिसनल मिडियाहरू, ट्रेडिसनल किन भनेको भने उहाँले लेटर प्रेसलाई मात्रै भने पनि रेडियो दोस्रो विश्वयुद्धभन्दा अगाडि, टेलिभिजन दोस्रो विश्वयुद्ध लगत्तै, त्यसकारण रेडियो, टिभी, प्रिन्ट त सयौँ वर्ष अगाडि, त्यसकारण त्यसलाई ट्रेडिसनल भनेको हो। तर ट्रेडिसनल मिडियामा न्युजको बिहान मिटिङ गरेर न्युजको फ्रेमिङ, प्राइमिङ, त्यस पछाडि त्यसको ग्यादरिङको प्रोसेस, ल्याएर प्रोसेसिङ र डिसिमिनेसनको प्रोसेस, सर्टेन गेट्सहरू हुन्छन्, सर्टेन एडिटर्सहरू हुन्छन्, त्यसको सर्टेन प्रोसेस हुन्छ, त्यो ढिलो आउँछ, तर त्यसको आधिकारिकता चेक गर्ने त्यसका निश्चित विधिहरू छन्। डिजिटलको अलिक फरक छ। Digital is fast, easy medium. म अस्ति टेलिभिजनमा, म अस्ति टफ टक टिभीमा बनाउँदाखेरि मेरो प्रपर चेकलिस्ट, प्रपर गाइडलाइन्सहरू फरक थियो, यतापट्टिको फरक हुन्छ। म टेलिभिजनमा मेरो लागि रुल अफ थर्ड, क्यामेराको framing, tilt, pan proper politically correct हुनुपर्छ। न्यू मिडिया अथवा डिजिटल मिडिया युट्युबमा त्यस्तो हार्ड एन्ड फास्ट खोजिँदैन, त्यसको विधि नै अलिकति फरक छ। अडियन्स, अब त्यसको सुरुबाटै कुरा गर्नुहुन्छ भने त्यो कन्ट्रोल अथवा ओनरसिप नै फरक छ। पहिलेको ट्रेडिसनल मिडियाहरू प्रिन्ट, रेडियो, टिभी कसले ओन गर्थ्यो? जोसँग पैसा छ, जोसँग शक्ति छ, या त राज्यले ओन गर्थ्यो, या त पार्टीहरूले ओन गर्थे, या त समाजका सम्पन्न व्यापारीहरूले गर्थे। तर डिजिटल मिडिया कसले ओन गर्छ? मैले, म जस्तै साथीले, जागिर छोडेको दिन उमेश चौहानजीले, झोक चलेको दिन बिनुजीले। Every general people can own ownership digital मिडियामा। रिच सबभन्दा फास्ट छ, इम्प्याक्ट एनालिसिस सहित आउँछ तपाईँको च्यानलमा, एन्गेजमेन्ट त्यस्तै छ, होइन? त्यसको कति धेरै साइड्सहरू छ। तपाईँले भने जस्तै यसको अर्थ यो होइन कि फेरि मैले डिजिटलमा क्रिएट गर्ने कन्टेन्ट ट्रेडिसनलभन्दा बढी क्रिएटिभिटी चाहिन्छ। अर्को तपाईँले हेर्नुभयो भने ट्रेडिसनल मिडियामा, I'm sorry to say, अस्तिसम्म मै त्यहाँ पनि थिएँ, ट्रेडिसनल मिडियामा अघि मैले भने नि owner is 90% of the ownership ओनरको हुन्छ, not the employees. Digital media, new मिडियामा तपाईँले हेर्नुभयो भने most of the journalist owns that digital media or new media. So revenue directly goes to their bank account, not to the owner, not to the मालिक्स। So तपाईँसँग इन्डिपेन्डेन्सी छ, तपाईँसँग क्रिएटिभिटीको स्पेस छ, तपाईँलाई जजमेन्ट बजारको विज्ञापनवालाले होइन, मेरो अडियन्सले गर्छ। If my audience doesn't like, they will reject me, I'm fail. तर अडियन्सलाई मन पर्नुको अर्थ म त्यति कमजोर हुन पाउँदिनँ। अब अर्को पनि स्पष्ट पारिहालौँ, डिजिटलमा पछिल्लो समय प्रवेश, अघिल्ला उहाँसँगको साथी सुधीरजी हामीले सल्लाह गरेर डिजिटलमा अलिक बढी जङ्क भयो, डिजिटलमा अलिक बढी मिसइन्फर्मेसन भयो, अलिक डिसइन्फर्मेसन भयो, डिजिटलमा अलिकति खराब अभ्यासहरू भयो। लामो समय पत्रकारिता गरेका अथवा पत्रकारिताको स्कुलमा गएका अलिकति इथिकल मोरल ग्राउन्डमा काम गरिरहेका केही मान्छेहरूले डिजिटल स्पेसमा उपस्थिति जनाएनौँ भने त्यसले फेरि अलिकति दिग्भ्रमित उत्पन्न गर्ने अथवा मिसलिड गर्न सक्ने सम्भावनाहरू छ है। दिलभूषण, तिमीले 32 वर्ष काम गरेर अब रिटायरमेन्ट लिन पाइँदैन, यो क्रिटिकल जङ्क्चरमा छौँ हामी, मिडियम तिमीले बुझेको हो, you should take the lead. अब तुरुन्तै केही यो स्पेसमा हामीले आधिकारिक पत्रकारिताको अभ्यास गर्नुपर्छ भनेर सल्लाहले हामी केही साथीहरू आएका हौँ।
एकैछिन सर, यो तपाईँले दिग्भ्रमित जुन 32 वर्षको पत्रकारिता कुरा गर्नुभयो, अस्ति तपाईँको एउटा त्यो भ्रष्टाचार सम्बन्धी जुन समाचार आयो त्यसमा केही कन्फेस, केही तपाईँले बोल्न चाहनुहुन्छ?
सरी,
मौका छ तपाईँलाई।
यस्तो छ, त्यो तपाईँले कसैको फ्याक्ट चेक हेर्नुभयो होला। I wish fact check पनि एउटा मात्रै फ्याक्ट चेकरको नाममा एउटा मात्रै फ्याक्ट चेक गर्ने मान्छेले फेरि मान्छेलाई मिसलिड नगरोस् भन्ने चाहना छ। फ्याक्ट चेकर चाहिँ सोसाइटीमा प्रशस्त होस्, एउटाले मात्रै होइन, होइन? उहाँले अलिकति मिसमाच गरिदिनु भएको छ। मैले एउटा एकातिर कुरा गरेको छु, उहाँले त्यो अख्तियारमा पहिले त्योभन्दा अगाडि अख्तियार, योभन्दा अगाडि अख्तियार पछिल्लो समय जस्तो त्यो संवैधानिक राइटसँगको नाममा थिएन, अर्कै नाममा थियो। त्यतिखेरको कानुनहरू फरक थियो। पहिलो कुरा त्यो इन्फर्मेसन फ्याक्ट चेकरले पनि मिसलिड गरेको छ, नम्बर वान। नम्बर टू, त्यो होल आशय के थियो भने एन्ड अफ the day त फिर्ता लियो त सरकारले। सो होल त्यसको कन्टेन्टको आशय के थियो भने मान्छेले अगाडि या पछाडि घुमाउरो यताबाट कान समायो उताबाट कान समाए पनि आफ्नो कम्फर्टको लागि हदम्यादको पोलिटिक्स भइरहेछ। बेसिकली फन्डामेन्टल मेसेज चाहिँ त्यही नै थियो। तर म अडिग छु मेरो आफ्नो इन्फर्मेसन्समा, मेरो आफ्नो प्रोफेसनल जर्नलिजमको इथिक्समा। मैले भने म 19 वर्षको ठिटो जर्नलिजम सुरु गर्नुभन्दा अगाडिको वर्ष जर्नलिजमको स्कुलमा गएको फर्स्ट डे ट्रेडिसनल मिडियामा काम गरे पनि जर्नलिस्टलाई सबभन्दा पहिले कोड अफ कन्डक्ट पढाएको हुन्छ, इथिक्स अफ जर्नलिजम पढाएको हुन्छ। तिमीसँग कलम छ
सरलाई म यहीँ रोक्न चाहन्छु।
सर।
धन्यवाद। तपाईँको हामीले धेरै सुनेको पनि छौँ, पढेको पनि छौँ। कान्तिपुरमा पहिला पहिला कान्तिपुरमा त्यो एङ्कर न्युज भन्ने हुन्छ लास्ट फ्रन्ट पेजको लास्टमा, त्यो चाहिँ उहाँले कर्णालीतिरबाट धेरै लेखेको एकदम त्यो रमाइलो रमाइलो मिठो मिठो त्यो न्युजहरू त्यति बेला पढ्न पाइन्थ्यो। पछि उहाँ टेलिभिजनमा आउनुभयो, टकटकबाट नयाँ पुस्ताले टकटकबाट चिन्ने होला। पत्रिका पनि मैले लाइब्रेरीमा काम गर्दाखेरि थाहा पाएको। अब म बिनुजीसँग जान चाहन्छु। बिनुजीले अलिकति ट्याङ्के ट्याङ्क के भनिदिनु पऱ्यो भने यो जुन एडिटरहरू हुनुहुन्छ अलिकति पुरानो पुस्ताको, अनि उहाँहरूको पनि गफ के छ, तपाईँ त नयाँ पुस्ताको पनि हुनुहुन्छ। अब यो पत्रकारिता र आम जनताको चासो यताउता कुरा छ नि, हामीलाई अलिकति पत्रकारितालाई हेर्ने नजर, तपाईँले जुन रेडियोमा काम गर्दाखेरि चिन्छन् भन्नुभयो, त्यो इम्प्याक्ट पनि थियो होला, अहिले अलिकति कम छ कि के छ कि हामी अलि जनजीवनबाट टाढिँदै गइरहेको हो कि, तपाईँले च्यालेन्ज के देख्नुहुन्छ? अलिक छोटोमा यो अन्तिम राउन्डको प्रश्न हो।
यो ड्याङ्ग ड्याङ्ग भन्न चाहिँ मलाई किन अप्ठ्यारो हुन्छ भने यो नेपाली एउटा लोकगीत छ क्या हाम्रोतिर, के कुरा काटौँ र आफ्नै दुलैको भनेर, होइन? यो यहीँ बसेर त्यहीँ काम गर्नु छ, त्यहीँ जानु छ, रोजीरोटीको सवाल छ। म ड्याङ्ग ड्याङ्ग भन्न चाहिँ सक्दिनँ, यो म एकदमै अनेस्ट। तर मलाई के लाग्छ भने आज मिडियाहरू जहाँ छन्, इभन म जहाँ छु, मेरो छेउमा भएका पूर्व प्रधान सम्पादक र अहिलेका प्रधान सम्पादक हुनुहुन्छ, जनतासँग कोही पनि जोडिएका छैनन्, मान्छेसँग कोही पनि जोडिएका छैनन्। तपाईँले यदि कान्तिपुर पत्रिका आज पनि पल्ट्याएर हेर्नुहुन्छ भने जनताको एकदमै 15 दिनमा एउटा आउँछ होला, एकदमै हामीलाई यो चाहिँ समाचार हो भने जस्तो खालको समाचार। आज मैले काम गरिरहेको सेतोपाटी हेर्ने हो भने त्यस्तै हुन्छ होला, 15-20 दिनमा एउटा समाचार बल्ल मान्छेसित जोडिएको, जनतासँग जोडिएको, जनजीविकाको सवाल उठाएको आउँछ होला। नत्र भए त हामी त त्यहीँ वरिपरि छौँ नि, बिजनेसम्यानका इन्टरभ्यूहरू, स्कुल कलेजका इन्टरभ्यूहरू, प्रिन्सिपलका, विद्यार्थीका, जसका भए पनि, होइन? मलाई बरु यस्तो लाग्छ यो पोलिटिकल रिपोर्टिङ गर्ने हामी म जस्ताहरूले चाहिँ बरु इस्युमा पो काम गर्छौँ कि, किनभने माओवादीमा जनार्दन प्रचण्डको झगडा पो जनार्दनको इन्टरभ्यू, कुनै इन्टेन्सन छैन। नत्र भए मलाई त इस्युमा भन्दा पनि मिडियाहरू इन्टेन्सनमा चलेको जस्तो लाग्छ। कहिलेकाहीँ एकदम दिक्क लाग्छ, अब काम गर्ने ठाउँ छैन हेर्नु मेरो त, किनभने गर्ने जति सबै ठाउँमा गरिसकेँ, मेन स्ट्रिम भनिएका पनि नयाँ भनिएका पनि, अब जाने भनेको दोस्रो राउन्ड हो।
अब युट्युब बाँकी छ, अब युट्युब बाँकी छ तपाईँको।
युट्युबमा पनि त्यही, अब अफिसको युट्युबमा त गरेकै छ नि भिडियो सिडियो यताउति, आफैले चलायो भने मात्रै हो, नत्र भने यसो सम्झेर ल्याउँछु। पत्रकारितामा 18-19 वर्ष त बिताइयो, अब टिनेज हुने बेलैदेखि पत्रकारिता थालेको, योभन्दा धेरै जानेको ठाउँ पनि छैन, चित्त पनि बुझेको छैन, यहाँ जाने ठाउँ अर्को पनि छैन, अर्को खुबी पनि छैन। तर तर यहाँ बस्न मन लाग्दैन, किनभने मैले चिनेका एकदमै मलाई नैतिक लाग्ने सम्पादकहरूमा अब त्यो नैतिकता मैले देख्दिनँ। जति नजिकबाट चिन्यो, जति एडिटोरियल टिममा बसेर काम गर्यो, त्यति त्यति उनीहरूका खराबी थाहा हुँदो रहेछ क्या। कसैले भनेको थियो त्यो मान्छेलाई सम्मान गरिरहेको छौ भने त्यो मान्छेसँग टाढै बस्छ भनेर। मलाई लाग्थ्यो नि त, मैले काम गर्ने मिडिया, अनलाइन खबर काम गर्ने, सेतोपाटी काम गरेँ, कान्तिपुर काम गरेँ, गिने चुनेका मिडियाहरू हुन् नि त। यी मिडियाभन्दा बरु टाढै बसेर अर्को कुनै मिडिया अथवा आफैले झोलाको एउटा मिडिया खोल्या भए यी मिडियाप्रतिको सम्मान त बाँकी नै रहन्थ्यो होला, तर अब बाँकी छैन। त्यस कारणले मिडियामा चाहिँ म चाहिँ के देख्छु भने चुनौती नै चुनौती। भन्न त भन्नुभयो उमेश दाइले भर्खरै, हामीले नै सुधार्ने हो पत्रकारिता भनेर। त्यो सुधार्ने कसरी? कसका समाचार लेखेर हामीले मिडिया सुधार्ने, हाम्रो पत्रकारिता सुधार्ने, कसलाई चाहिँ हामीले खुसी बनाउने, कसलाई चाहिँ दुखी बनाउने, कहाँ जाने रिपोर्टिङ गर्न? त्यही सिंहदरबार वरिपरि घुमिरहने हो कि अथवा तलका कुराहरू पनि ल्याउने हो? त्यो चाहिँ एकदमै चुनौती छ। त्यस कारणले त होला नि त भोजराज थापा होइन, युट्युबमा भोजराज समथिङ नाम भएको उहाँ अनेकतिर घुम्नुहुन्छ, त्यत्रो धेरै भ्यू किन बढ्छ, किन मान्छेहरूले हेर्छन्? त्यहाँ जनताको कुरा छ, आम मान्छेको कुरा छ, त्यस कारणले त्यहाँ जान्छन्।
विनोद, तपाईँलाई यत्तिकै रोक्न चाहेँ, अब हाम्रो समय सकिएको सूचना आइपुग्यो। अब उमेश सरलाई बिचमा सोध्न चाहन्छु, यो नयाँ मिडियाको जुन हामी सोसियल मिडियाको कुरा गर्दाखेरि त्यो अलिकति इन्डिपेन्डेन्ट छ कि तपाईँलाई के लाग्छ?
हस्, thank you.
यो मेटा गुगलको यो हामीले चाहिँ एल्गोरिदमले हामीलाई कस्तो कुरा फ्यालिरहेको छ र हामी यो लाइकको भ्युजको पछाडि लागेर यो के भइरहेछ, अलिकति यसमा च्यालेन्ज के छ तपाईँ भन्नुहोस् न।
म एकदमै छोटोमा भन्न चाहन्छु केही कुरा अहिले यहाँ अहिले यो स्टेजमा व्यक्त भएको मात्रै होइन, मैले केही लामो समयदेखि विभिन्न अनलाइनमा अन्तर्वार्ता दिइरहेका हाम्रा अग्रज, हाम्रा सहकर्मी, सम्पादकहरू, पत्रकारहरूले जे भाषा व्यक्त गरिरहनु भएको छ, मलाई लाग्छ पत्रकारिता त्यति कमजोर र त्यति खराब भइसकेको छैन। अनलाइनमा भेट्न बित्तिकै, अन्तर्वार्ता दिन बित्तिकै हाम्रा अग्रजहरूले, हाम्रो सहकर्मीहरूले अनलाइनमा जसरी अन्तर्वार्ताहरू दिएर एउटा जुन भाष्य बनाउन खोज्नु भएको छ, त्यति पत्रकारिता खराब र त्यति पत्रकारिता कमजोर छैन। पत्रकारिताका हजारवटा चुनौती छन्, तर त्यसरी जुन भाष्य बनाउन खोजेको छ त्यो छैन। र यदि छ भने त्यसको सम्पूर्ण जिम्मेवारी कसले लिनुपर्छ भने जसले 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष पत्रकारितामा मेन्टरिङ गर्यो, कस्तो पुस्ता हुर्कायो त? मैले आज पत्रकारिता गर्दाखेरि मैले आफ्नो रोजीरोटी मात्रै गरिरहेको छु कि मैले केही आफूसँग भएको सिप, केही आफूसँग भएको इमान र केही आफूसँग भएको शैली पनि हस्तान्तरण गरिरहेको छु। मैले अन्तिममा हिँड्ने दिन ल है साथी हो म हिँडेँ भनेर मैले त्यहाँ कुनै पनि फुटप्रिन्ट छोडेको छैन भने त्यो मैले धोका दिएको हुन्छ। कुनै न कुनै सिप र कुनै न कुनै इन्टिग्रिटी र कुनै न कुनै लगनहरू हस्तान्तरण गरेको हुनुपर्छ र हाम्रो पत्रकारिताले त्यो गरेको छ भन्ने मान्छु। हाम्रा अग्रजहरूले त्यसो नभने पनि उहाँहरूले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ भनेर। दोस्रो कुरा के छ भने पत्रकारिता साह्रै कमजोर भयो भन्ने छ। तपाईँहरूलाई थाहा छ यो ललिता निवास भन्ने भ्रष्टाचार प्रकरण कहिले भएको? 2049 सालमा भएको। त्यो बेलामा बिनु सुबेदी अथवा म, हामी पत्रकारितामा थियौँ त। त्यो 2049 सालमा भएको पत्रकारहरूले त्यो लेख्नु पर्थ्यो पर्थेन? अहिले आएर 2079 सालमा आएर पत्रकार लेखेका छन् र त्यो कुरा पर्दाफास भएर मान्छेहरू जेल गएका छन्, अनि अहिले पत्रकारिता खत्तम भयो भन्न मिल्छ? अहिलेको पत्रकारले भुटानी शरणार्थी केसको यत्रो योजना आजभन्दा 5-7 वर्ष 8 वर्ष अगाडिदेखि बनिरहेको थियो, अहिलेका पत्रकारहरूले मेहनत गरिरहेका छन्। सडकमा 14 वर्षदेखि अगाडि पुल बनेर अलपत्र परेका छन्, अहिलेका पत्रकारहरूले गरिरहेका छन्। यो भनेको कुरा के हो भने पहिलेका पत्रकारहरूले पनि मेहनत गरेर यो ह्यान्डओभर गर्दै लिएर आउनुभएको हो। अहिलेका पत्रकारहरूले खतरनाक काम, असाधारण काम गर्नुभएको होइन, तर आफ्नो जिम्मेवारीको काम गर्नुभएको छ। अहिलेकै पत्रकारहरूले पनि अहिले जे भएको छ, छाउपडीको कुरा त छाउपडीको कथा मेनुका ढुङ्गानाले लेख्नुभन्दा अगाडि छाउपडी भन्ने थिएन, त्यहाँ महिलाहरूलाई शोषण थिएन, महिलाहरूलाई चाहिँ त्यहाँ बाघले चिथोर्ने थिएन, सर्पले टोक्ने थिएन। त्यो मूल मुद्दा कसरी बन्यो त? 5-7 वर्षदेखि त मूल मुद्दा बनेको छ। अहिले कोही न कोही पत्रकारहरू लागेका छन्। यही कुरा हो। कमलहरी भन्ने प्रथा चाहिँ 1980को दशकमा चाहिँ नेपालबाट चाहिँ चन्द्र शमशेरले दास दासी राख्ने भनेर उन्मूलन गरे। कमलहरी भन्ने प्रथा चाहिँ 2050 सालको दशकसम्म थियो कि थिएन? अहिलेसम्म त्यो भनेको कुरा के हो भने पत्रकारिता पहिले गजब थियो, अहिले खत्तम भयो। म चाहिँ त्यो किन मान्दिनँ भने पत्रकारितामा एउटा निरन्तर एउटा पेसा हो, त्यो कुनै गोल्डन टाइम कहिले पनि थिएन र अहिले डार्क टाइम पनि छैन। त्यो भनेको एउटा प्रोग्रेसिभ डाइनामिक हो, त्यसले चाहिँ आफ्ना नयाँ नयाँ चुनौतीहरूको साथमा काम गर्दै जान्छ।
त्यो चुनौतीहरूका साथमा त्यसले पुँजीको कुरा होला, त्यसले विधिको कुरा होला, त्यसले सिपको कुरा होला, त्यसले प्रविधिको कुरा होला, ती नयाँ नयाँ एडप्ट गर्दै जान्छ। पत्रकारिता सखाप भयो, मैले अहिले भनेको होइन, यो स्टेजको कुरालाई भनेको होइन मैले, त्यो बाहेक कुनै अनलाइनमा मैले रेगुलर अन्तर्वार्ताहरू देख्छु, पत्रकारिता खत्तम भयो भन्ने अग्रजहरूप्रति मेरो ठुलो रोष छ। किन भन्दा त्यस्तो पत्रकारिता बनाउने होइन। र मैले पनि अब केही हप्ता हो कि केही महिना हो कि केही वर्षपछि म छोडेपछि पत्रकारिता खत्तम रहेछ भन्नुभयो भने मैले सँगै काम गरेका साथीहरूमाथि अन्याय गरेको भन्ने हुन्छ। पत्रकारितामा नयाँ चुनौती छन्। अर्को कुरा के हो भन्नुहुन्छ भने युट्युबमा अथवा सोसल मिडियामा मेन स्ट्रिम मिडियाको मान्छे अथवा ट्रेडिसनल मिडियाको मान्छेहरू किन पनि जानुपर्छ भने नि त्यो कस्तो समाचारहरू पस्किरहेछ अहिले युट्युबमा। नागरिकले कुनै पनि सूचना भन्न, आफ्नो अभिव्यक्ति दिनको लागि पत्रकारको कार्ड चाहिँदैन। हरेक नागरिकले भन्न पाउँछ र भन्न पाउने उसको अधिकार हो। तर कस्ता समाचार भनिरहेको हुन्छ तपाईँ अहिले हेर्नुहोस् न, ममता काफ्ले भट्टको चाहिँ अमेरिकामा चाहिँ उनी मिसिङ छन्, त्यहाँको अमेरिकाको सरकारले उनी, त्यहाँको प्रहरीले उनी चाहिँ हराइरहेछन्, खोज्ने प्रयास गरिरहेछ। तर हाम्रोमा टिकटक र फेसबुकमा के आए, उनलाई मारियो, उनलाई काटियो, सुन्न सक्ने कुराहरू आइरहेछन्, कोही भेरिफाई हुँदैन त्यो कुरा हो। त्यो कुरा मिसइन्फर्मेसन नजाओस्। होला उनीमाथि अन्याय भएको रहेछ भने, उनीमाथि हिंसा भएको छ, त्यसको चाहिँ तत्तत प्रश्न गरेर जिम्मेवार बहस गर्न सिकाउने हो नि हामीले नागरिकलाई।
सर
त्यसको लागि चाहिँ त्यो मिसइन्फर्मेसन गइरहेको छ, त्यसको लागि किन भन्दाखेरि एउटा व्यक्तिले भन्दा एउटा संस्थागत रूपमा गऱ्यो भने न्युज प्रोसेस हुन्छ, आधिकारिक न्युज जाला भनेर त्यसमा हस्तक्षेप बढाउनको लागि मात्र पनि हो। हजुर, तपाईँको पालो आयो।
धन्यवाद उमेश सर। अब अन्तिममा यो अन्तिम प्रश्न हो, तेस्रो राउन्डको प्रश्न अन्तिम सोधेपछि सकिन्छ। अघि मैले सोधेको प्रश्न अब तपाईँलाई सोध्नुपर्ने भयो। तपाईँ यो पहिला तपाईँले चाहिँ अब यो न्युज रुममा काम गर्नुभयो, त्यहाँ मालिक हुन्छ, प्रकाशक हुन्छ, तपाईँले विभिन्न नेतृत्वदायी भूमिका निर्वाह गर्दा विभिन्न प्रेसरहरू पनि थेक्नुभयो होला। अब तपाईँ के ठान्नुहुन्छ, यो अहिले यो नयाँ मिडिया चाहिँ इन्डिपेन्डेन्ट छ अथवा यो हाम्रो एल्गोरिदमले विभिन्न कम्पनीबाट भ्युजबाट पछाडि लागेर त्यो अलिकति ट्रेडिसनल मिडियामा काम गरेका तपाईँ जस्तो जिम्मेवार केही व्यक्तित्वहरू पनि यो बिस्तारै यो सोसल मिडियालाई नै गाइड गरेर तपाईँको युट्युबमा त्यस्तो कन्टेन्ट आउँदै जाँदैछ कि अथवा त्यसलाई हामी फरक गर्दैछौँ कि, त्यो कुराहरू तपाईँ च्यालेन्जको कुरा भनिदिएर यो कार्यक्रम सकाइदिउँ आज।
यो फेक न्युजको टर्मिनोलोजी सबभन्दा बढी प्रयोग कहिले भयो भने अघिल्लो पटक युएस इलेक्सन 2016 ट्रम्पको टाइमको इलेक्सनको टाइममा चाहिँ सबभन्दा बढी फेक न्युज भन्ने वर्ड बढी प्रयोग भयो। त्यो भनेको के भने डिजिटल मिडिया आएपछि फेक न्युजको बाढी बग्यो 100%। तर फेरि त्यही युएसमा 2019मा गरेको एउटा स्टडीले के देखाउँछ भने त्यो बेलाको मेन स्ट्रिम मिडियाहरू, न्युयोर्क टाइम्स लगायतका मिडियाहरूको अलमोस्ट 27% डिक्लाइन थियो in terms of circulation, in terms of revenue, सबै मोडलबाट। सो ट्रेडिसनल मिडिया तल झरिरहेको र न्यू मिडिया म्यासिभ स्प्रेड भएको कुरा छँदैछ। म चाहिँ लार्जर यसमा दुईवटा साइड देख्छु। एउटा चाहिँ सिभिल सोसाइटीको तहबाट, स्टेटको तहबाट मिडिया लिट्रेसी अलिक म्यासिभ बढाउनुपर्छ। अर्को स्टेटको साइडबाट अलिकति मोनिटरिङको मेकानिजम, उहाँले टिकटक बन्द हुने नहुने केही कुराहरू राखे जस्तै म चाहिँ फेरि यो छाडा नाममा चाहिँ सबैलाई त्यो फ्रिडमको नाममा छाडा हुन दिनुपर्छ भन्ने मान्दिनँ। It has to be very well regulated, होइन, कन्ट्रोल पनि गर्नुपर्छ जस्तो लाग्छ काहीँ काहीँ डिसिप्लिनका लागि, समाजलाई दिग्भ्रमित गर्न पाइँदैन। म त I don't see the future of Snapchat and TikTok. याद गर्नु होला, next 5 years, next 2 years, next 1 years कुनै पनि बेला globally it might be banned. TikTok, Snapchat सबै कुराहरू, किनभने त्यसले तपाईँको मेरो पर्सनल सेक्युरिटीदेखि लिएर मेरो पुस्तालाई असर गर्ने डाटादेखि लिएर सबै कुरा कन्ट्रोल भइरहेछ। At end of the day I'm individual, होइन, सारा कुरा अरू कसैको कन्ट्रोलमा कहाँ हुन सक्छु यार। ब्याङ्कले, एउटा पठाओले, एउटा फुडमान्डुले लगिरहेको बेसिक डाटा मात्रै होइन। TikTok is something bigger than that. टिकटकले अहिले प्रयोग गरिरहेको अल्गोरिदमलाई चेन्ज गरेन भने तपाईँ मान्नुहोस् धेरै स्टेटहरू अमेरिकाले बन्द गर्न नसकेर किनेर बन्द गर्न खोजिरहेको छ। Anyways, so to be very focus, concise, अघि उहाँले भने जस्तै पहिलो कुरा चाहिँ सुनर र लेटर धेरै ठुलो मिडिया मान्छेहरू जो ट्रेडिसनल न्युज रुममा छन् तिनीहरू नै भोलि डिजिटल हुन्छ। उहाँले काम गरिरहेको ठुलो संस्थाहरू तिनीहरू नै डिजिटल हुन्छ। त्यही नै न्यू मिडिया हो। म अनलाइनहरूलाई न्यू मिडिया भन्नेवाला छैन। 150 शब्दमा भनिने स्टोरी 1500वटा वर्डमा तन्काएर अनावश्यक रूपमा तपाईँको र मेरो आँखाको बललाई उसको वालमा अड्काउने कामलाई न्यू मिडिया भन्दिनँ म। मलाई त्यही 150 वर्ड्समा राइट इन्फर्मेसन अन टाइम दियो भने I will call that media as a new media. मैले गरिरहेको युट्युबलाई पनि म न्यू मिडिया भन्दिनँ। It has to be very creative and focused, होइन? तर एन्टायर ट्रेडिसनल मिडियाहरू यो डिजिटल नभइकन सुखै छैन। समस्या त के मात्रै हो भने अर्को 10 इयर्समा तपाईँले र मैले न्युज अक्वायर गरिरहेको न्युज सोर्स के हुन्छ थाहा छैन। यहाँ रेडियो नेपालभन्दा पनि मान्छे बिबिसी सुन्थे, बिबिसीको न्युज दुई लाइन दुई पोइन्ट त दिनुपर्छ, निष्कर्षमा पुऱ्याउनै पर्छ।
सर अब
बिबिसी सुन्थे, रेडियो सुन्न थाले, टिभी सुन्न थाले, होइन, अखबार सुन्न थाले। आज मान्छेले के त्यो तिनटै कुरा सुन्दैनन्। अब त मान्छेले समस्या कहाँ भयो भने न्यू मिडिया पनि डिजिटल फलानो .com नहेरेर फेसबुकमा न्युज हेरिरहेछ। फेसबुक त न्युज मिडियम होइन नि, टिकटक त न्युज मिडियम होइन नि। मान्छेले सहजता यति सजिलो खोज्न थाल्यो र यति धेरै त्यो अल्गोरिदम र फिल्टर बबलले तपाईँलाई र मलाई यस्तो कन्ट्रोल गरिसक्यो। ट्रस्ट मी, अबको कमिङ इलेक्सन्सहरू डिजिटल मिडिया र न्यू मिडियाले कसरी इम्प्याक्ट पार्छ भनेर आज स्ट्यान्फोर्ड र हार्वर्डमा सबभन्दा ठुलो डिबेट र रिसर्चको विषय हो। ट्रस्ट मी, मिडियाको ल्यान्डस्केप यसरी चेन्ज हुँदैछ। इन अनदर 5 इयर्स र 10 इयर्स तपाईँले अहिले अक्वायर गरेको न्युज सोर्स केही पनि हुँदैन। This is what I think. Thank you very much.
धन्यवाद,
तर फेरि एन्ड अफ the day मिडियाको ट्रस्ट, मिडियाको क्रेडिबिलिटी चाहिँ तपाईँले मैले नै सम्हाल्ने हो, त्यसलाई राख्ने हो। होइन भने स्टेटको अर्को फोर्थ पिलर तपाईँ हामीले यसरी मजाकमा उडाउन थाल्यौँ भने चाहिँ समाज कतातिर जान्छ, विषय गम्भीर छ, चिन्ता चाहिँ गर्नुपर्छ। Thank you very much.
धन्यवाद सर। आदरणीय दर्शकवृन्द भन्नुहुन्छ नि दिलभूषण दाइ, आदरणीय दर्शकवृन्द, मेरा अतिथि हुनुहुन्छ दिलभुषण पाठक, यसरी उहाँले मेरा अतिथि भन्नुहुन्थ्यो। आज तिनजना अतिथिज्यूले बोल्नुभयो, दिलभुषण पाठक, उमेश चौहान, बिनु सुबेदी, तिनैजना वक्ताहरूलाई, विशिष्ट वक्ताहरूलाई धेरै धेरै धन्यवाद। र खास मिडिया भनेपछि मिडियाको अर्थ चाहिँ संवाद हो, डायलग हो। यहाँहरूबाट पनि हामीले प्रश्न लिनु पर्थ्यो, त्यो नलिनु भनेको हाम्रो त्यो अलोकतान्त्रिक निरङ्कुश चरित्र भयो, यसको लागि म क्षमा चाहन्छु। वक्ताहरू मैले त थोरै बोले जस्तो लाग्छ, र यति भन्दै तपाईँहरूको प्रश्न लिन नसकेकोमा क्षमा माग्दै धन्यवाद आयोजकलाई, धन्यवाद।
ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, वक्ताज्यूहरू र सहजकर्ताज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँहरूलाई मायाको चिनो प्रदान गरिदिन हुन म सूर्य नेपाल गाथाबाट प्रेम अर्यालजी र राज शाहजीलाई हार्दिक अनुरोध गर्दछु।
Thank you, thank you, thank you for coming. ओहो, विमलजीको हो। बिनु सुवेदी है हजुरको। ल, thank you. यो झोला पनि हो।